होस्, तपाईहरुको विचार बोल्ने सरकार बन्छ यो देशमा, तपाईहरुको हितमा कानुन नीति नियम बनाउने सरकार बन्छ यो देशमा। हामीलाई सहयोग गर्दै समर्थन गर्दै यहाँहरू आफ्नै खर्चमा, हामीले चाहिँ कुनै किसिमको स्पोन्सरिङ गरेको छैन, आफ्नै खर्चमा आफ्नै समय र मेहनत श्रम खर्चेर चाहिँ यो श्रम संस्कृति पार्टीको चुनावी प्रचारलाई चाहिँ सहयोग गर्नको लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अटो चालक, तपाईँको चाहिँ यातायात व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो हार्दिक सम्मान छ। सधैँभरि तपाईँहरूसँगै बसिरहेको मान्छे हुँ म। र अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि सारा कुरा गडाङगुडुङ भएकोले अहिले सङ्घीय चुनाव लड्दैछु। यहाँहरूलाई यो अवगत भएको कुरा, धेरै कुरा राख्न चाहन्न। यो देशमा मजदुरहरूको देश बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, किसानहरूको देश किसानहरूको सरकार बनाउनुपर्छ, गरी खाने साना व्यवसायीहरूको, है, ठुला त ठुला भइहाले होइन, जसको एकै महिनामा 1 करोड इन्कम होला, 50 लाख इन्कम होला, 5 लाख इन्कम होला, तर त्यस्ता व्यवसायीहरू जो व्यवसायी चाहिँ फुटपाथमै भए पनि केही कुरा बेचेर होइन आफ्नो केटाकेटीको फी तिरिराख्नु भएको छ, यो खालको मान्छेहरूको सरकार र देश बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकार भन्ने बित्तिकै वास्तवमा गरी खाने वर्ग, अलिकति आर्थिक अवस्थामा अलिकति कमजोर भनौँ न, त्यस्ता मान्छेहरूकै पक्षमा सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यो खालको सरकार हामी गठन गर्छौँ। भोलिको दिनमा म भोलिको आमसभामा पनि थुप्रै कुरा सम्बोधन गर्नेवालामा छु। यतिखेर चाहिँ मैले यति मात्रै भने है, यो व्यवसायीलाई, यातायात व्यवसायीलाई हेला गर्ने समाजलाई होइन तपाईँको चाहिँ नि सुधारेर व्यवसाय यातायात तपाईँको चाहिँ व्यवसायीहरूलाई सम्मान गर्ने समाज बनाउँछ श्रम संस्कृतिले। म त्यो भन्न चाहन्छु है। काम गर्ने मान्छेलाई हेला गर्ने समाजदेखि रिसाएको मान्छे हो म। काम गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने होइन तपाईँको चाहिँ के अरे घृणा गर्ने समाजदेखि विद्रोह गरेर निस्केको मान्छे हुँ म। त्यसो भएको कारणले तपाईँहरूले मलाई देख्नुहुन्छ सधैँभरि मैले नगरपालिकाको प्रमुख भएर त्यो पद सम्हालिरहँदाखेरि पनि मैले ठुल्ठुला तपाईँको चाहिँ मान्छेहरूसँग, ठुल्ठुला होइन व्यवसायीहरूसँग होइन, टेम्पू चालक, सफारी चालक होइन, किसान, मजदुरहरूसँग नै मैले सङ्गत गरेर मेरा कार्यकालका दिनहरू मैले बिताएको छु। यसले म के बुझ्छु, तपाईँहरूले के बुझ्नुपर्छ भने म तपाईँहरू मध्येकै एकजना हो है, तपाईँहरू मध्येकै एकजना हो। म कुनै ठुलो मान्छे, यस्तो परको मान्छे होइन। तपाईँ मलाई छुन सक्नुहुन्छ, तपाईँ मसँग भेट्न सक्नुहुन्छ, तपाईँ मसँग बोल्न सक्नुहुन्छ। वचन दिन्छु, तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म तपाईँ त्यतै त्यतै भाँसिने हानी पठाएको ढुङ्गा जस्तो भन्दिनँ। म फर्केर आउँछु। म तपाईँको चाहिँ चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउँदछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु। त्यसो हुँदाखेरि मैले भनेको कुराहरू म बिर्सेर जाने खालको, त्यो खालको निष्ठुरी बैगुटी होइन खालको मान्छे होइन। र म यति भन्न चाहन्छु, आज तपाईँहरूले अत्यन्तै धेरै ठुलो सहयोग गर्नुभएको छ होइन, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यातायात बर्फीपल यातायातका मित्रहरू, जलाधार यातायातका मित्रहरू, चतरा बरायत एकता यातायातका मित्रहरू लगायत सबै सङ्घ संस्थाका उहाँहरू तिनवटा लाई मात्रै भनेको छैन, अरू सबै सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ 4 चक्केदेखि लिएर 6 चक्केदेखि लिएर 12 चक्के 16 चक्केसम्म कुदाउने सम्पूर्ण तमाम यातायातमा लाग्नुभएका।
होइन, चालक मित्रहरू, मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। देशैभरका चालक मित्रहरू, यातायातका तपाईँको चाहिँ चालक र मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। तपाईँहरूको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि आउनुपर्छ। तपाईँको परिवारको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा आउनुपर्छ। यो देशमा गरिबको सरकार, गरिबको पार्टी भन्दै धेरै मान्छेहरू ठग्न आए, तर ती मान्छेहरूले तपाईँको चाहिँ राजनीति गरेको केही वर्ष पछाडि घर जोड्न थाले, होइन, चिल्ला चिल्ला गाडीमा हिँड्न थाले, भुइँमा नहिँड्ने, धुलोदेखि तपाईँको एलर्जी लाग्ने, पसिना भन्ने बित्तिकै गनाउँछ भन्नेतिर लागे। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूको पछाडि अब तपाईँहरू हिँड्नु हुँदैन। मान्छेलाई चिन्नुहोस् है। मान्छे चिन्न मिस्टेक गरेकै कारणले हाम्रो देश पछि परेको हो है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, होइन। उदाहरण मैले दिइराखेको, अन्तिममा एउटा उदाहरण दिन्छु। यहाँ थुप्रै सुन्तला बेच्दैछन्। त्यहाँ सुन्तला किन्दाखेरि मान्छेले यस्तो यस्तो गरिरहेको छ क्या, राम्रो लानु खोज्छ। एउटा नाति सुन्तला एकछिन खानको लागि किन्दाखेरि त त्यत्रो छान्छौँ भने नेता चुन्दाखेरि 5 वर्षसम्म कानुन बनाउने मान्छे चुन्दाखेरि यो देश भोलि राख्ने कि नराख्ने, गलत मान्छेलाई चुन्यो भने यो देशै रहँदैन भोलि। हेर्नु न, उदाहरण थुप्रो छ, छिमेकतिरै छ थुप्रो है। साइन गरेर ल ल हुँदैन, बुझाइदिन्छ, के गर्ने, आन्दोलन हे हे भनिन्छ, फेरि पुलिसले आउँछ, ड्याङ कि ड्याङ लठीले हान्छ, होइन। फेरि प्रहरी साथीहरूले पनि त्यसो भन्नु खोजेको होइन, किनभने प्रहरी भन्ने बित्तिकै राज्यको हुन्छ क्या, जो कुर्सीमा बस्छ उसैको हुन्छ है। त्यो राज्यलाई, त्यो सरकारलाई सुरक्षा दिने नै हो प्रहरी। त्यसो भएको कारणले गर्दाखेरि गलत निर्णय गर्ने खालको मान्छेहरूलाई चुन्नु हुँदैन। म यति भन्न चाहन्छु, सही निर्णय गर्ने, मानवताले भरिएको, दयामायाले भरिएको, भावनाले भरिएको, देशभक्तिले भरिएको मान्छेलाई चुन्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँको जय नभए मेरो जय हुनेवाला छैन। त्यसो भएको कारणले पहिला तपाईँहरूको जय होस्, अनि त्यसपछि मेरो पनि जय होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश, यति भन्न चाहन्छु ल।